लाग्छ भविष्यमा आउने पुस्ताले पनि त्यो स्थानमा कमला घिमिरेलाई राख्ने छन्। किन भन्दाखेरि उहाँको जुन किसिमको भाका, शैली, प्रस्तुति, कला र कला छ त्यो अभूतपूर्ण छ, हामीले नसोचेको छ। त्यसैले हामी सबै नेपालीले आज गौरव गर्नुपर्छ। हाम्रो देशमा यस्तो किसिमको प्रतिभाहरू हुनुहुँदो रहेछ, यस्तो किसिमको कमला घिमिरे जस्तो प्रतिभा जन्मेको रहेछ, धादिङमा जन्मेको छ। त्यही पनि म पनि धादिङ जिल्लाको, उहाँ र मेरो एउटा अर्को सम्बन्ध छ। धादिङमा जन्मेको एउटा अभूतपूर्ण प्रतिभा भएको कमला घिमिरेलाई विश्वव्यापी रूपमा चिनाउनको लागि तपाईँहरू सोसल मिडिया, खास गरी भन्छु म युट्युबहरू, तपाईँहरूले खेलेको भूमिका म स्यालुट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। हाम्रो देशमा अब ठुलो मिडिया नहुँदा पनि, ठुलो मिडियाले साथ नदिँदा पनि प्रतिभाहरू त आउँदो रहेछ नि त। प्रतिभाहरूलाई कसैले रोक्न सक्दो रहेछ नि त। त्यो उदाहरण तपाईँहरूले गर्नुभएको छ। त्यसैले सोसल मिडियालाई मैले जहिले पनि सम्मान किन गर्छु भन्दाखेरि मलाई धेरै साथीहरूले भन्नुहुन्छ तपाईँको अन्तर्वार्ता गर्नुपर्छ भनेर। म आग्रह गर्न चाहन्छु, अहिलेको अवस्थामा सोसल मिडियालाई म किन सकेसम्म मैले भ्याएसम्म म्यानेज गरेको छु, किन भन्दाखेरि तपाईँहरूको पहुँच धेरै प्रभावकारी छ है। युट्युब साथीहरू, तपाईँहरूको बारेमा म घन्टौँ बहस गर्न तयार छु। तपाईँहरूको अधिकारको बारेमा, तपाईँहरूलाई साँच्चीकै संस्थागत गर्नको लागि ऋषि धमला जहिले पनि तपाईँहरूको साथमा रहनेछ र तपाईँहरूले यो समाजलाई बदल्नको लागि, परिवर्तन गर्नको लागि अहिले कृष्ण कणेलले भन्नुभयो विकास र समृद्धिको लागि, सिमानाको समस्या गर्नको लागि सबै दलहरूलाई एकजुट बनाएर देशमा आर्थिक क्रान्ति र सम्पन्न नेपाल बनाउनको लागि र देशको संस्कृतिको जगेर्ना गर्नको लागि हामी एक हौँ। आजबाट एउटा प्रण गरौँ, हाम्रो राष्ट्रियताको लागि हामी सबै मिलेर जान्छौँ। राष्ट्रियता हाम्रो लागि प्राणभन्दा प्यारो छ र हामीले दुवै राष्ट्रका जनताहरूलाई साँच्चीकै आग्रह गर्न चाहन्छौँ, नेपाल र भारतको बिचको सम्बन्ध एकदम राम्रो हुनुपर्छ, प्रगाढ हुनुपर्छ र नेपाली भूमि नेपाली जनताले पाउनुपर्छ। यति भन्दै म यहाँहरूबाट बिदा हुन्छु र यो टिमलाई तपाईँहरू सबैले सहयोग गर्नुहोस् र म कमला घिमिरेलाई साँच्चीकै जीवनभरि नै आफूले भ्याएसम्म सहयोग गर्नेछु। र मेरो छोरी एरिका यतिखेर क्यानाडामा छ र म कमला घिमिरेको लागि साँच्चीकै एरिकाले पनि अहिले भर्खरै फोन गर्नुभएको छ, उहाँलाई जीवनभर सहयोग गर्ने हामी प्रण गर्दै यस्तो प्रतिभा अरू पनि धेरै छन्, अरूलाई पनि रिपोर्टर्स क्लबमा ल्याएर कृष्ण कणेलजी हामी उहाँहरूको प्रतिभा प्रस्फुटन गर्न लगाउँ र अगाडि बढौँ, सहकार्य गरौँ। कलाकर्मी र सञ्चारकर्मीको एकता आजको आवश्यकता हो। त्यो आवश्यकता रिपोर्टर्स क्लब नेपालबाट उद्घोष गर्दै यहाँहरूबाट बिदा हुन्छ। हस्त नमस्कार।
मिडियाकर्मीलाई मेरो धन्यवाद भन्न चाहन्छु। र म अस्ति तेस्रो पटक इन्द्रेणी जाँदाखेरि मैले त्यहाँ दोहोरी पनि गाएको थिएँ। मलाई त्यति बेलुका भइसकेको थियो र मलाई टाउको दुखेको थियो। मिडियाकर्मीहरूले चाहिँ मसँग इन्टरभ्यू लिन खोज्नुभएको थियो। त्यतिखेर मलाई स्वास्थ्यले साथ दिएन, त्यसैले मैले इन्टरभ्यू लिन सकिनँ र मिडियाकर्मीहरूले चाहिँ त्यस्तो त्यो अनर्थ सोचेर हाल्नुभएछ, त्यस्तो काम नगर्नु होला भन्न चाहन्छु। र अब पनि मेरो एउटा नयाँ गीत निस्केको छ, हजुरहरूले पक्कै पनि माया गर्नुहुन्छ भन्ने मलाई आशा छ र यसरी नै मलाई अगाडि बढाइदिनु होला भन्न चाहन्छु। हजुरहरूले मेरो पढाइको धेरै चिन्ता गर्नुभएको छ, मेरो पढाइ बिग्रेको छैन, मैले स्कुलबाट बिदा मागेर आएको छु र म यहाँ बसेको मेरो यही गीतको लागि हो। यो गीत सकेपछि म यो दोहोरीतिर धेरै ध्यान दिन चाहन्न। अबदेखि म यो दोहोरीमा धेरै ध्यान दिने छैन, अबदेखि मेरो ध्यान पढाइमा जानेछ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद।
अब यो गीत जुन गीत नानीको यो एउटा इतिहास बनेर बस्छ जस्तो मैले भान गरेको छु, किनभने नानीको पहिलो गीत स्टुडियोबाटै रेकर्ड भएको उसको पहिलो गीत हो। दोहोरी धेरै गाएका छौँ, तर पहिलो गीत उहाँको आवाजमा ती टाइमिङ, ती कोही नयाँ भाकामा त्यो सिकाउन त्यो कति दिन लाग्यो होलान्, कसरी गरे होलान्, त्यो हामीलाई मात्रै थाहा छ। र 24 घन्टामा अडियो भिडियो सहित आज बिहान भर्खरै गीत सार्वजनिक भएको छ। चिया छानेर त्यस्तै माया गरिदिनु होला। र त्यसै गरी पढाइको विषयको कुरा यो 3 दिन भयो नानीको पढाइ भएको छैन। अघि नै सोध्नु भएको थियो 2 महिना भयो भनेर, पक्कै पनि त्यो होइन। यदि तपाईँहरूलाई त्यस्तो लाग्छ भने धेरै साथीहरू त्यहाँ जानु भएको छ, स्कुलमा पनि पुग्नु भएको छ, स्कुलमा गएर त्यहाँ हेर्न सक्नुहुन्छ, त्यहाँ गएर बुझ्न सक्नुहुन्छ। हो, हामीले केही कमी कमजोरी गरेकै होला, कुनै दिनमा पढाइ तलमाथि भएकै छ, तर यो के भइदियो भनेदेखि अब पढाइलाई मात्रै छोडिदिउँ, नानी सबैतिर चर्चा चलिहाल्यो होइन, अब पढाइतिर मात्रै तिमी दोहोरी नगाऊ, गीत एक टुक्कै नगाऊ, कतै नहिँड भनौँ भने भोलि अब दोहोरीलाई कसैले गाउने कमलालाई कसले प्रतिबन्ध लगाएको भन्ने पो हो कि होइन।
हामीले शनिबार र शुक्रबार त उहाँको दोहोरी सुन्न पाउनु पर्यो नि त भन्ने माग पनि त आउन सक्छ। यदि तपाईँहरूले कमलाको दोहोरी हामी सुन्न चाहँदैनौँ, पढाउन मात्रै पर्छ भन्नुहुन्छ भने भोलिबाट कमलाले कुनै पनि स्टेजमा गएर दोहोरी गाउँदैन।
चिया छानीको गीत मैले पनि आज बिहानै यो चाहिँ युट्युबमा आएको थियो र बिहानै हेरेँ, हेरिसकेपछि त्यो एक किसिमको आनन्द पनि लाग्यो। यति सानी बालिका होइन, जुन दोहोरीमा तपाईँहरूले नै भाइरल बनाइदिनु भएको थियो र उहाँले अरूको गीतहरू त गाउनुहुन्थ्यो तर आफ्नै गीत चाहिँ उहाँले कस्तो गाउनुहुन्छ होला भन्ने खुन्दुली थियो, एउटा कौतूहलता चाहिँ आजबाट मेटिएको छ र असाध्यै राम्रो गाउनु भएको छ र उहाँलाई सफलताको शुभकामना राष्ट्रिय लोकसञ्चार केन्द्र नेपालको तर्फबाट हामी दिन चाहन्छौँ। नेपाली लोकगीत सङ्गीत हाम्रो जननी र लोकगीत सङ्गीतको श्रीवृद्धिका लागि यस्ता प्रतिभाहरूको जन्म सधैँभरि भइरहनुपर्छ र यो एउटा चाहिँ हामी सबैको लागि खुसीको कुरा। 11 वर्षीय बालिकाले यो खालको एउटा अद्भुत यो दोहोरीमा विशेष गरी कडा कडा प्रश्नहरूको पनि उहाँले चर्चित कलाकारहरूलाई परास्त गर्दै चाहिँ उहाँ अगाडि बढ्नु भएको छ होइन। यो उहाँमा कहाँबाट आएको छ, सायद यो सरस्वतीको वास होइन, उहाँलाई यो खालको आएको छ। यसको लागि चाहिँ कमला बहिनीलाई पनि एकदम म चाहिँ साधुवाद भन्न चाहन्छु।
बहिनी जस्तो प्रतिभालाई हामीले साथ सहयोग गर्नुपर्छ र त्यो सोच दाइले सुरु गर्नुभयो। त्यसपछि हामीलाई पनि कुरा गर्नु हुँदाखेरि मैले पनि एउटा मौका पाएँ होइन, लोकदोहोरी क्षेत्रको मोडलहरू जति पनि हुनुहुन्छ उहाँसँगै पर्फर्म गर्ने अवसर पाएँ। म मात्रै छुइनँ, थुप्रैजना मोडल कलाकारहरू हुनुहुन्छ र मेरो लागि यो पनि राम्रो कुरा हो। कमला बहिनीको त्यसैमाथि पहिलो गीतमा जसलाई मैले युट्युबमा अब फेसबुकमा हेरिरहेको थिएँ, उहाँकै गीतमा पर्फर्म गर्न पाउँदा पक्कै पनि खुसी छु र युट्युबमा आएको रेस्पोन्स पनि हेरिराखेको छु। पर्सनली मलाई पनि राम्रो कमेन्ट आएको रहेछ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद सबैजनालाई, भ्युवर्सहरूलाई माया गरिदिनु होला। हाम्रो सानी बहिनी कमला बहिनीको प्रतिभालाई माया गरिदिनु होला, उहाँलाई हामीले प्रोत्साहन गर्नुपर्छ र अझै भविष्यमा अझै राम्रो गर्न सक्नुहुन्छ, योभन्दा धेरै राम्रो गर्न सक्नुहुन्छ। हामी सबैको साथ सहयोग चाहन्छौँ।
शङ्कर दाइ, तपाईँले होइन एकचोटिमै कमलाको नाम सुन्ने बित्तिकै यो गीत गरेँ भन्नुभयो, के गीत पाउनुभयो? तपाईँले जस्तो सोचेर जानुभएको छ त्यस्तो गीत पाउनुभयो कि नै?
एकदम रमेश विजयज्यूको शब्द यसै पनि राम्रो हुन्छ। अनि म चाहिँ किन त्यसरी ऊ गएको थिएँ भने उहाँले बोलाउनु बित्तिकै कि कमला बहिनीको गीत हो, उहाँ धेरै बस्नुहुन्न काठमाडौँ, उहाँको गीत चाहिँ गरिहाल्नुपर्ने रहेछ, स्कुल छुट्छ के के भनेपछि गीत रेकर्ड भएको रहेछ। अनि कहिले गर्ने त भन्दा भोलि मेरो फुर्सद छैन, भोलि मेरो सुटिङ छ भनेपछि त्यसो भए आजै गरौँ, भोलि मेरो सुटिङ थियो भोलिपल्ट हिजो भनौँ न, त्यसो भए आजै गरौँ, पर्सिसम्म त बस्न भ्याउँदैन, पढाइ छुट्छ भनेपछि तुरुन्तै फोन गर्दा त्यति धेरै आर्टिस्टहरू छ होइन, नेपालको टप टप मोडलहरू हुनुहुन्छ। अनि त्यस बिचमा सबैलाई फोन लगाएपछि सबैले साथ दिनुभयो। त्यो गीतको शब्दहरू तपाईँहरूले पनि एकचोटि राम्रोसँग सुन्नुभयो भने उसलाई इन्सपायर गर्ने खालको गीतहरूको शब्द पनि छ। एउटा गीत शब्द छ क्या त्यसमा, हिँड्छौ अरे रमाइलो मेलामा भन्ने गीत केटाले भनेपछि केटीले चाहिँ स्कुल बिदा हुँदा चाहिँ हिँडिछु, गीत गाएर कापी कलम किनेको छु भन्ने शब्दहरू पनि छ। त्यस कारण यो गीतमा समेटिन पाउँदा कमला बहिनी एउटा उसको फर्स्ट एल्बम, यति धेरै गीत अरूको गीत त लाइभ दोहोरी त गाएको थियो, तर आफ्नै गीत फर्स्ट गीत गर्दाखेरि हामी पनि सबै एक्साइटमेन्ट थियौँ एकदमै, हुन्छ नि यो गीतलाई चाहिँ राम्रो गर्नुपर्छ है, राम्रो। दुई दुईवटा क्यामेरा राख्यौँ, दुईवटा क्यामेराम्यान राख्यौँ होइन, राति सेट लगाएर त्यसरी गरियो। जस अहिले 2-3 घन्टा 4 घन्टामै 2-3 लाख गइसक्यो भन्ने सुनिरहेको छु मैले। एकदम राम्रो रेस्पोन्स पाएको छ। ऊ बाल प्रतिभालाई प्रोत्साहन पनि गर्नुपर्छ हामीले।
त्यो आफ्नो ठाउँमा छ, तर गीतमा चाहिँ बद्री दाईको एउटा फुल धनियो पवित्र मायामा दैव खनियो भन्ने कलर आएन, तपाईँलाई लागेन? तपाईँ निर्देशक गर्नुभयो
मैले चाहिँ सुनेको छैन है त्यो गीत।
होइन?
के त्यस्तो छ र मलाई थाहा छैन।
पवित्र मायामा दैव खनियो फुल धनियो होइन, त्यो टाइपको छ। किनकि अझ हामीलाई भन्दा तपाईँलाई हजुरलाई थाहा छ गीतमा।
मैले यो फुले भन्ने चाहिँ खासै सुनेको थिइनँ होइन, त्यो नसुनेको कुरा सुन्यो भन्नु हुँदैन। अब त्यो अलिअलि लोकगीत हो, अलिअलि अलिअलि ठुक्यो भने मिठो हुन्छ क्या गीत, कोही कोहीसँग मिल्यो अलिअलि मिल्यो भने बल्ल राम्रो सुनिन्छ क्या। यसलाई नेगेटिभ रूपमा नलिउँ, हामी मात्रै कमलाको सफलताको कामना गरौँ। यो मिल्यो यताउता भन्ने। अब भिडियो पनि मैले अब लाइभ दोहोरीलाई अब त्यहाँभन्दा धेरै गर्न सक्ने ठाउँ पनि थिएन, त्यहीतिर बसेर गाउँदाखेरि अलिकति नेपालको चलेको आर्टिस्टहरूलाई त्यहाँ प्रोत्साहनको लागि हामी गीत सुन्न गएको कन्सेप्ट दुईजनाको कमला घिमिरे र अमृत सापकोटाले गाएको ठाउँमा नेपाली क्षेत्रका लोक क्षेत्रका कलाकारहरू चाहिँ आएर सुन्न आएको उहाँको गीत भन्ने कन्सेप्ट बनाएर त्यसरी मैले बनाएको छु। सबैलाई समान हिसाबले सेलिब्रेटीहरूलाई पनि प्रेजेन्ट गरेको छु होइन, जस राम्रै बनाए जस्तो लाग्छ।
दाइ, अर्को कुरा र अरूको गीतमा तपाईँले डिफ्रेन्ट के पाउनुभयो, फरक केही पाउनुभयो त्यस्तो?
त्यही त एउटा बच्चालाई एउटा अर्को क्यारेक्टरले चाहिँ सम्झाइरहेको छ कि पढ्नुपर्छ होइन, अरू अरू बच्चाहरूलाई पनि एउटा सन्देश हुनसक्छ नि त, नाचेर गाएर मात्रै हुँदैन, बेला बेला पढ्नु पनि पर्छ भन्ने खालको यो गीतमा शब्दहरू छ, सन्देशहरू छ। अनि अब यत्रो बच्चाले यस्तो गर्न सक्छ भने अरू बच्चाहरूलाई पनि इन्सपायर हुन्छ कि हामी सानै उमेरमा पनि चर्चित हुन सकिँदो रहेछ। हामी त 10-11 वर्षको हुँदा त नर्मली त्यस्तो अब कलाकार बन्छु भन्ने सपनै पनि देखिन्न नि त उसले परे, तर उसमा त्यो प्रतिभा थियो। मान्छेले प्रतिभालाई चिने, टपक्क उठाएर ल्याए, ठाउँ दिए। मिडियाहरूले सबभन्दा सपोर्ट चाहिँ मिडियाहरूले गरेर आज कमला घिमिरे कमला घिमिरे भयो। उसको आज एल्बम विमोचनमा यति धेरै पत्रकार, मैले 25 वर्षको क्यारियरमा मैले पनि क्यामेरा यत्रो धेरै देखाएको थिइनँ, टु बी फ्रेङ्क होइन। त्यो सपोर्ट हो नि त, एउटा बाल प्रतिभालाई सपोर्ट हो। यहाँको सपोर्टले अझै यो गीत माथि जाओस्, अझै राम्रो होस्। त्यसमा नेगेटिभ कुराहरू केही पनि नलेखिदिनु होला, केही नेगेटिभ छैन त्यसमा, गीत शब्दहरूमा पनि एकदम सन्देशमूलक छ। राम्रोसँग सपोर्ट गरिदिनु होला, यही भन्न चाहन्छु। तर हाम्रो सुटिङ नाइटमा भएको हुनाले, 10 बजी भएको हुनाले सुटिङ गरेर आएको, फर्केर आएकोहरू पनि
नढाँटिकन भन्दा तपाईँको बोली मानेर कलाकार आउनुभयो अथवा कमलाको हाइप देखेर आउनुभयो, के जस्तो लाग्छ?
मेरो बोली सुनेर मैले कमलाको नाम पनि ल्याएको थिइनँ अब कति कलाकारलाई त होइन।
एहे
यस्तो यस्तो कन्सेप्टमा एउटा सेलिब्रेटीहरूलाई प्रेजेन्ट गराउने खालको कन्सेप्टमा बनाउँदैछु, तपाईँहरू आइदिनु न भनेपछि अब सधैँ काम गरिरहेको हामी एउटै फ्यामिली जस्तो छ नि त।
अहिले वास्तवमा कन्सेप्ट मात्रै सेयर गर्नुभएको थियो, को गायिका को गायक भनेर सेयरै गर्नुभएको थियो। त्यहाँ गएपछि मात्रै थाहा भएको कमला
एहे, सरप्राइज भएको हो।
सरप्राइज नै हो सबैको लागि, त्यस्तै भयो।
तपाईँ पहिले चाहिँ तपाईँले यो कमला गीतमा खेल्नुभन्दा पहिले कमलालाई वाच गर्नुभएको थियो कि थिएन? कतिको हेरिरहनु भएको थियो?
होइन, धेरै धेरै हेरेको थिएँ मैले युट्युबमा, उहाँको दोहोरी गीतहरू धेरै हेरेँ।
अह शङ्कर दाई तपाईँ आफै शङ्कर दाई उसको मन परेको कुरा चाहिँ के हो कमलाको?
युट्युब खोल्ने बित्तिकै उसकै आउँछ अगाडि। मैले कृष्ण दाले पनि भन्नुभएको थियो त्यहाँ, उसको चाहिँ कन्फिडेन्स लेभल कि एउटा सिनियर आर्टिस्ट एकदम हुन्छ नि, धेरै भिडियोमा काम गरे जस्तो के, टक्क बजाएपछि एकचोटि फेरि प्ले गरिदिनुहोस् न गीत, टक्क प्ले गर्नु ल ओके रे होइन, ओके त्यो हुन्छ नि एटिट्युड क्या, त्यो एउटा सिनियर प्रोफेसनल आर्टिस्ट जस्तो हुन्छ नि, कन्फिडेन्स लेभल छ क्या। त्यही भएर त दोहोरी फर्काउन सक्छ नि, कन्फिडेन्स लेभल। नत्र एक एक घन्टामा सोचेर भने त हामी पनि दोहोरी खेल्न सक्छौँ नि त। एउटा शब्द भने एकछिन आधा घन्टा कुरेर तर कुर्दा
कमलाको पढाइको कुरा एकदमै निकै चर्चामा आइराखेको छ। साँच्चीकै दाइ कलाकारितामा लाग्न पढाइ चाहिँ कतिको इम्पोर्टेन्ट छ? हजुर पनि होइन एउटा 25 वर्ष पार गरिसक्नुभयो।
त्यही त। म हाम्रो पालामा त अब त्यो यस्तो थिएन होइन,
थिएन त्यस्तो सोसल मिडिया धेर थिएन।
अहिले बुढो भइसक्नु भयो, हाम्रो पालामा भन्नु पनि बुढो भइसक्नु।
सोसियल मिडिया। हजुर होइन, आजभन्दा 25-30 वर्ष अगाडिको कुरा होइन। हामी चाहिँ सांस्कृतिक कार्यक्रममा
जस निलमको एजको कुरा गरौँ न, जन्मिँदाखेरिको कुरा।
हामी चाहिँ प्रोग्राम गरे पनि जस्तो कमलालाई चाहिँ के गाह्रो भयो भने उसको घर टाढा, अब हरेक चिज काठमाडौँमा हुने, आउने जानेले गर्दा पढाइ छुट्ने। हामी चाहिँ हाम्रो पालामा चाहिँ स्कुलको सांस्कृतिक कार्यक्रम अथवा वरिपरि गाउँकोहरूमा मात्रै गर्थ्यौँ नि त। त्यसमा ऊ पढ्नुपर्छ। तर अब यो महोत्सवहरूले पनि जता पनि कमलै चाहियो कमलै चाहियो भनिरहनु भएको छ नि त महोत्सवहरूमा। ऊ अब यो मङ्सिरदेखि पछि गएर कति कलाकारहरूमा
अहिले धेरै मिडियाहरूमा त्यही भनेको छ, कमलाको एटिट्युड प्रब्लम आयो अथवा कसैले सिकायो अथवा उसले सिकाएको कुरा बोलिराखेको छ भन्ने कुराहरू पनि।
अहिले त बच्चै छ नि, अहिले त बच्चै छ अहिले।
बच्चा छ, बच्चाको के
त कोही कोही फेरि बच्चा बच्चा भए पनि एटिट्युड बच्चैदेखि आउँछ होइन। तर ऊ त्यस्तो लागेन मलाई। हिजो आयो, रेस्पेक्ट गर्यो, ल गीत गाउँ भन्यो, जाडो भइरहेको थियो, उसले ज्याकेट लगाइरहेको थियो, ज्याकेट खोला नानी भने, अनि मजाले खोल्यो, फेरि जाडो भएको छ म एकछिन आगो ताप्छु भन्यो होइन, हुन्छ भने फेरि नानी आयो तिम्रो पालो भनेपछि फेरि आयो। त्यो बच्चा छ अब, तर पछि गएर चेन्ज नहोस्, उसको एटिट्युडहरू चेन्ज नहोस्, त्यही भन्न चाहन्छु।
तपाईँ के भन्नुहुन्छ कमला?
के भन्छ नि, डान्समा पनि पढाइ हुन्छ होइन, गायकी विधामा पनि त्यस्तै छ भनेपछि त्यस्तो अप्ठ्यारो कुरा छैन। पढाइ सँगसँगै लाने प्लस काम पनि गर्दै जाने भनेर म अझैसम्म पनि पढ्दैछु।
बोलेर हँसाउन कति जानेको हो, बोलेर हँसाउन कति जानेको। फेरि मैले गाउँदा अर्को भाषासँग मिल्ला र फेरि।
Thank you so much.